चुनाव भयो संविधान सभाको, किन होला कुनै काम नभएको राजतन्त्रलाई फाल्दा। सारा जनता उर्लिए राजतन्त्रलाई फाल्दा, यिनै जनता जोगी भए भ्रष्ट नेता पाल्दा, यिनै जनता जोगी भए भ्रष्ट नेता पाल्दा। हामीले त्यो राजा फाल्यौँ, भयङ्करै परिवर्तन गऱ्यौँ, चाहे आन्दोलन गर्दैछौँ, 30वटा आन्दोलन गऱ्यौँ। यहाँ पनि गाईजात्रा सुरु भयो। वार्तालाप आज हुइला यस्तो ठ्याक्कै दृश्य हो। त्यसैले यो आज सिस्नो पानीले आयोजना गरेको गाईजात्रा विशेष गरी आजको दिन हामी हाँस्य व्यङ्ग्य कलाकारका लागि अलिकति पर्वकै रूपमा हामी लिन्छौँ, किनकि अरू बेला हिजो राजाकालमा, हिजो फत्यालकालमा, हिजो राणाकालमा हामीले यसरी व्यङ्ग्य गर्न पाउँदैन थियो। अहिले अलिकति यो फ्रिडम चाहिँ यो लोकतन्त्र गणतन्त्र अलिकति यति मात्रै पाइएको, तर यो आजको दिन मात्रै होइन, हिजो पनि भोलि पनि जति गरे पनि हुन्छ। अब एकदम त्यसो त्यसको भन्दा ठुलो बोलो यी बिरामीलाई मागे यता फर्काइदिन्छु त। यो मेरो प्याटर्न हो, त्यो हाई स्पिचमा बोल्ने मेरो गाईजात्राको प्याटर्न हो। विदेशतिर 25 लेन, 20 लेन, 12 लेन, हाम्रो नेपालमा त बालेन। यसरी यसरी गएको छ यो सानो थियो। विदेशतिर 25 लेन, 20 लेन, 12 लेन, हाम्रोमा त बालेन। भत्काइदेऊ बालेन, भत्काइदेऊ, पेलिदेऊ, ठेलिदेऊ, जगाइदेऊ। भत्काउने पनि तिमी हो, बनाउने पनि तिमी हो। तिम्रै आश गरेका छौँ, तिम्रै भर परेका छौँ। काठमाडौँलाई त ठोक्यौ, अब सारा देशलाई ठोक, अलिअलि बचेको छ युवालाई काँधमा बोक। ए बालेन ठोक्देऊ, पेल्देऊ, ठेल्देऊ। बालेनले यही बनाएको छ। यदि मैले बालेनको विषयमा गलत लेखेको भए अहिलेसम्म मैले 3 पुस्तेले गाली नगरेको गाली खान्थेँ कमेन्टमा। त्यस कारणले जसले गरेछ भनेर थोरै छ। यो सब चिज यो व्यङ्ग्य गर्ने कुरा हो। मैले यसपालि सबै विषयवस्तु उठाएको छु, सबै सोसियल कुरा उठाएको छु। मैले आज यहाँ यो हिन्दु विद्यापिठ यस्तो स्कुल हो, अब यसको बयान हो, यो अलिकति आध्यात्मिक स्कुल पनि हो, आध्यात्मिक स्कुल जसको ड्रेस सबैले पनि चिनिन्छ, अब सबै गुरुहरू हुनुहुन्छ। मैले सानो एउटा यो भन्नै पर्छ मैले आज, हुन त यो चिज तपाईँहरूले मेरो युट्युबमा कतिजनाले हेर्नु भएको छ, नहेर्नु भएको प्रचार गरिहालौँ, नेताले चाहिँ भोट हाल्नु होला, म भयङ्कर गर्छु भने जस्तै मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। यो सबै जनताले हेरुन् सुनुन् भनेर बनाएको चिज हो कि हाम्रो दाङमा कस्तो समस्या छ भने सेयर गऱ्यो भने मोबाइल बिग्रिन्छ कि, पैसा 2-4 हजार खर्च हुन्छ कि, है पुलिसहरू समाएर लान्छ कि भन्ने टाइपको अलिकति सोच छ। त्यसो होइन, यो गाईजात्रा व्यङ्ग्य भनेको सबैले सुन्ने भनेर बनाएको, त्यसैले सेयर गरिदिनुहोस्। राम्रो चिजलाई सबैलाई पुऱ्याउनुपर्छ। म स्पेसल यताभन्दा यी साना यी धुराहरूका लागि हामीले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै यो युट्युबमा पनि छ। तर मैले आज हिन्दु विद्यापीठमा कार्यक्रम हो, मैले सोचेको थिएँ सिस्नुपानी कार्यक्रम सायद हाम्रो उसमा हो कि महासङ्घमा हो कि कता हो, हुन त हुन्छ। गौराजीले पितामहले बिहान पोस्ट गर्नुभएको थियो, मैले हेरेको थिएँ। तर पछि हिन्दु विद्यापीठ यो भेलु भइसकेपछि मैले यो सानो मेरो युट्युबमा भएको चिज कन्ठस्थ त छ, तर कहीँ कन्फ्युज हुन्छु भनेर यहाँ लेखेर ल्याएको छु यो बच्चाका लागि। अहिले यो 7वटा प्रदेश, यो 77वटा जिल्ला सर भन्न आउँछ त मान्छेलाई, मतलब त्यो होइन, यो सामान्यतया अहिले सामान्य ज्ञान पढ्ने सरहरूले पनि यो हेरेर पढिरहनु भएको मैले महसुस गरेको छु, मैले भेटेको छु। 7वटा प्रदेशलाई मैले सर के के छ त भन्ने विषयमा छोटो। 7वटा प्रदेश हजुर 77वटा जिल्ला, 7वटा प्रदेश हजुर 77वटा जिल्ला, मेरो देशको बयान गर्छु मिल्ला कि नमिल्ला। पूर्वको ताप्लेजुङ हुँदै इलाम पाँचथर झर्यो, पूर्वको ताप्लेजुङ हुँदै इलाम पाँचथर झर्यो, झापाको किल्ला पुग्दा ठ्याक्कै साँझ पर्यो, चिया सस्तो छ पुगेर फर्कनुहोस्, मेची कस्तो छ। पूर्वाञ्चल 1 नम्बर प्रदेश। सङ्खुवासभा तेह्रथुम हुँदै धनकुटामा बास, मेरो प्यारो ओखलढुङ्गा नेपालीको आस, सोलुखुम्बुको खोटाङ हुँदै उदयपुर जाउँला, भोजपुरमा गएर सेलो गीत गाउँला। संसारकी गौरव सगरमाथा हाम्रै देशमा, लालीगुराँस मखमली लगाउला केशमा, मोरङ सुनसरी कोशीको तिरैमा पुग्ने कसरी। 2 नम्बर प्रदेश। सिराहाको फुलबारी मेला हेर्नै पर्ने रहेछ, सप्तरीको प्रसिद्ध पेडा खानै पर्ने रहेछ, बाह्र पर्सा रौतहट तराईका फाँट, सर्लाही र महोत्तरीको ठुलो छ आँट, धनुषामा सीता जनकपुर काटेर लाउनु पर्छ मिता। 3 नम्बर प्रदेश। नुवाकोटको बाटो हुँदै काठमाडौँमा जाने, केरुङबाट रेल आउँछ सिन्धुपाल्चोकको पानी, गोसाइकुण्ड रसुवामा दोलखा भीमेश्वर, सिन्धुलीको चुनार खाँदै चितवन झरौँ के भोर, काभ्रे पलाञ्चोक रामेछापमा पुगेर ठोक्न मादल थोक। मकवानपुर ललितपुर अर्को भक्तपुर, धादिङ जाउँला माछा खाउँला के छ तिम्रो सुर, बागमतीको पानी पशुपतिनाथलाई सम्झेको छु तिम्रै भक्त मानी। 4 नम्बर प्रदेश। लमजुङको बेसी सहर मुस्ताङ मार्फा गाउँ, गोर्खा तनहुँ म्याग्दी हुँदै मनाङ घुम्न जाउँ, बागलुङ कालिका पर्वतमा भेटिन्छन् कि दिल्लीकी मालिका। नवलपरासी राम्रो हजुर स्याङ्जा अझै राम्रो, कास्कीको पोखरा त कति राम्रो कति राम्रो, सेती तरौला बटोलीमा पुगेर बात गरौला। 5 नम्बर प्रदेश। नवलपुर रूपन्देही कपिल वस्तुका गाउँ, शान्तिका दूत गौतम बुद्ध जन्मेको त्यो ठाउँ, पूर्वी रुकुम यति राम्रो हाम्रो ठाउँमा नलौ हुकुम। प्युठानको झिमरुक हजुर रोल्पा माडी खोला, पाल्पा आराखाँची गुल्मी मिली नाचे कसो होला। स्वर्गद्वारी प्रभु महाराज प्युठानमा छन्, पुरन्धारा छारा विश्वको अग्लो त्रिशूल दाङ जिल्लामा देख्दा खुसी हुन्छ मन, बाँके बर्दिया दाङ जिल्लाकी नानीले ये क्या कर दिया। 6 नम्बर प्रदेश। डोल्पाको सेफोक्सुन्डो हुम्ला सिमीकोट, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोट, रुकुम पश्चिम मुगुको रारा जान झन्नै कसिना, सुर्खेतको बुलबुले ताल सल्यान र जाजरकोट अब हुन्छन् माला माला, दैलेख बजार श्रीस्थान पादुका स्थान लाउहरी नजर। 7 नम्बर प्रदेश। डोटी राम्रो सिलगढी अछाम राम्रो साफे, बजाङका साइपाल जान्छु बुढाई लैजा डाँफे, बाजुरामा देउडा गाउँला खप्तडमा खेल गाउँ, दार्चुलाको गोकुलेश्वर पाटन बैतडी, हाँसौ नाचौँ गाई गीत बजाई थपडी, घोडाघोडी कैलाली हजुर शुक्लाफाँट कञ्चनपुर, सातवटै प्रदेशको बयान गरे हजुर। यो विशेष बच्चाहरूको लागि भनेर यो कविता लेखेको। यो चाहिँ यो सातवटा प्रदेशले मैले आफ्नो युट्युबमा छ भन्दै अब धेरै व्यङ्ग्य गर्ने कुरा छन्। यो सबैजना यो कस्तो छ, जहाँ पनि कार्यक्रममा पिताम्बर पनि पुरुक पुरुक गरेका छन्, उसलाई समाचार पनि पढ्न जान्छ है। सबैको आफ्नो पाबन्दी छ, समयको पनि ख्याल गर्नुपर्नेछ। म यहीँको मान्छे हुँ, अब अलिकति वातावरण मिल्यो भने फेरि यस्ता कार्यक्रमहरू हेर्छौँ र कराउने कुरा कराइरहन्छु, खबरदारी गर्ने कुरा गरिरहेको छु। अब कतिले कसरी लिनुहुन्छ थाहा छैन। अहिले पछिल्लो समयको सबुत प्रमाण भनेको त तपाईँको गाईजात्रा हेरेको थिएँ मैले, कस्तो राम्रो थियो, कुन चाहिँ हेर्नुभएको थाहै छैन, थाहै छैन। त्यो कस्तो औपचारिकता निभाएको मलाई भेटेपछि हेरेको थिएँ भनेपछि यसो ठुलो मान्छे भनेको छ क्या। त्यसो होइन, अहिले सबुत प्रमाण मेरो आफ्नो वालमा आउँछ, मेरो युट्युबमा आउँछ, कसले हेर्नुभयो, कसले कस्तो कमेन्ट लेख्नुभयो, कसले के गर्नुभयो, सबुत प्रमाण त्यही छ। राम्रो नराम्रो त्यहाँनिर सबै चिज छ। त्यसैले राम्रो चिजलाई सेयर गरौँ, हाँसौँ, खुसी हौँ, स्वस्थ हौँ, व्यस्त हौँ, यही हो जीवन। यो मरेमा केही छैन, फल्लो धनी, यो गरिब, यो ठुलो जात, यो नजात, यो धनी, यो छोडिदियो, खुसीसँग बाँचौँ भन्दै जय गाईजात्रा। आजको पर्व सबैको खुसी होस्, यो पर्वलाई हामीले मनायौँ। धेरै धेरै धन्यवाद सिस्नुपानी पितामह भाइ, लोकाजी सबैले। Thank you.